2072 वैशाख 12 गतेको भुइँचलोले भत्काएको धरहरा अहिले धमाधम पुनर्निर्माण भइरहेको छ। विभिन्न विवादका कारण पुनर्निर्माणले गति लिन नसकेको धरहराको निर्माण सुरु गरिएको 9 महिनासम्ममा 17% निर्माण कार्य सम्पन्न भएको धरहरा निर्माणको जिम्मा पाएको निर्माण कम्पनी जिआइइटिसी रमन जेभीका म्यानेजर इन्जिनियर श्याम चन्द्र श्रेष्ठले बताउनु भएको छ।
17% जति काम सिद्धिसकेको छ। हाम्रो चाहिँ यो निर्माण कार्य चाहिँ हाम्रो निर्माण कम्पनी चाहिँ जिआइटिसी रमन जेबीले पाएका थियौँ र सेप्टेम्बर 30, 2018मा चाहिँ यसको एग्रिमेन्ट भएको थियो र त्यसको लगत्तै 7 दिनपछि अक्टोबर 5, 2018मा चाहिँ हामीले चाहिँ फिल्डमा आएर काम गऱ्यौँ र यो ढिलो हुनुको कारण चाहिँ हजुरले बताए अनुसार चाहिँ यो ढिलो चाहिँ अवश्य भएको हो। किन भएको हो भने चाहिँ अब हामी सुरुदेखि काम गरेर आएको निर्माण कम्पनीको हैसियतले बताउनु जरुरी पनि छ। किनभने चाहिँ अब हामी यो मुनि चाहिँ तपाईँको मुनि अन्डरग्राउन्ड डिस्टर्बेन्सहरू थियो, जस्तै यो नेपाल टेलिकमको 24,000 लाइन यहाँबाटै पास भइरहेको छ खिचाबोडीतिरको, अनि सिवर लाइन थियो, खानापानी लाइन थियो, त्यसलाई हटाउनलाई पनि टाइम लाग्यो। अहिले हामीले चाहिँ पाइरहेको ठाउँ चाहिँ तपाईँको धरहराको 4 रोपनी जग्गा मात्रै हो। त्यो जग्गा।
धरहरा पुनर्निर्माणमा 100 जनाभन्दा बढी कर्मचारी परिचालन गरिएको छ। गजुर सहितको नयाँ धरहरा 22 तले हुनेछ भने यसको उचाइ करिब 77 मिटर हुनेछ।